नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, आज म यहाँहरूलाई एकदमै आवश्यकता र अत्यन्तै मननीय र चिन्तनीय विषयवस्तुको बारे लिएर उपस्थित भएको छु। त्यो के विषयवस्तु होला त? दर्शक, विषयवस्तु तपाईँ हामीलाई सदा सर्वदा चाहिने रत्न धातुको विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। तपाईँ हामी अमूल्य चिज सुनलाई धारणा गर्दछौँ, ती सँगसँगै चाँदीलाई, कतिपय फलामलाई, कतिपय पञ्चधातुलाई, कतिपय काँसलाई, कतिपय रत्नहरूलाई धारणा गर्दछौँ। नौवटा ग्रहका नौवटा रत्नहरू अनि दर्शक अरू उपरत्नहरू धारणा गर्ने गर्दछौँ। तर तपाईँ हामीले धेरै मान्छेका हातमा देख्ने पनि गरेका छौँ। धातुहरू पनि धारणा गरेको पनि देखिन्छ। कतिले गलामा धारणा गर्नुहुन्छ, कतिले शिरमा गर्नुहुन्छ, कतिले नाक कानमा गर्नुहुन्छ, कतिले दर्शकवृन्द हातमा गर्ने गर्नुहुन्छ। किन होला? के को लागि होला? के धातु लाउनै पर्ने हो? के यो अहिलेको परम्परा हो या पहिलादेखि नै चलिआएको अवस्था पनि हो? यो यहाँलाई जिज्ञासा लाग्नु स्वाभाविक रूपमा हो। यो जिज्ञासा धातुबाट नै, धातुको उत्तर दिएर नै म यहाँहरूलाई दर्शक जानकारी गराउँछु। धातु यस्तो विषयवस्तु हो दर्शकवृन्द, जसलाई सत्ययुगीन परम्परादेखि नै यी विषय तपाईँ हामीले देख्दै आएका छौँ, जसलाई हिरण्यगर्भ भनेर भनिन्छ। तर यी मन्त्रहरू पनि वैदिक मन्त्रहरू नै रहेका छन्। हिरण्यगर्भाम, हिरण्य, यस्ता मन्त्रहरू जुन छन् ती ठुल्ठुला लामा लामा मन्त्रहरू पनि छन् दर्शकहरू। ती मन्त्रहरूले पनि त्यो ऋग्वेदमा छन्, यजुर्वेदमा छन्, सामवेदमा, अथर्ववेदहरूमा, सम्पूर्णमा दर्शक ती वेद परक रहेको अवस्था परिस्थितिहरू पनि रहेको छ। त्यो अवस्था, त्यो परिस्थितिहरूमा तपाईँ हामीले अहिलेको समय सापेक्ष किन त दर्शक हामीले त्यस्ता विषयहरूलाई लिनुपर्ने, ती धातुहरूलाई किन लिनुपर्ने, ती धातुहरूबाट ऊर्जा शक्ति कसरी लिन सक्ने, ती ऊर्जा शक्तिहरूलाई जीवनयापनमा कसरी अगाडि बढाउन सक्दछौँ त? त्यो जीवनयापनको पक्ष र परिस्थितिहरूलाई धातुको के भूमिका रहेको छ? सुन, चाँदी, पित्तल यी आदिहरूबाट तपाईँ हामीले कसरी ऊर्जा शक्ति लिन सक्छौँ? एउटा पत्थरबाट पनि तपाईँ हामीले ऊर्जा शक्ति लिने गर्दछौँ। त्यो पत्थर भगवानको रूपमा पनि पुजिएको छ, जसलाई हामीले शालिग्रामको रूपमा मान्दछौँ। तसर्थ ती शालिग्राम स्वयं पञ्चतत्त्वको आधारित, पञ्चतत्त्वको विषयवस्तु, पञ्चतत्त्वमा सम्मिश्रणता र पञ्चतत्त्वमै निहित भएर रहेको अवस्था परिस्थितिहरूमा जहाँ गणेशजी हुनुहुन्छ, जहाँ शिवजी हुनुहुन्छ, जहाँ देवी हुनुहुन्छ, जहाँ विष्णु हुनुहुन्छ, जहाँ सूर्य हुनुहुन्छ, त्यस्ता विषयवस्तुहरू जुन पञ्चतत्त्वमा पाँच तत्त्वलाई सम्मिश्रणता गरेर अगाडि जुन हामीले बढाउँदछौँ, त्यो अगाडि बढाउँदाखेरिको अवस्था परिस्थितिहरूलाई पाँच तत्त्वहरूबाट समाहित गर्दै जीवनलाई एउटा जिउने जुन एउटा कला जुन रहन्छ, त्यो कला दर्शकवृन्द हर हमेसा तपाईँ हामीले प्राप्त गर्दछौँ। र त्यो प्राप्त गर्ने विषयवस्तु भनेको, त्यो ऊर्जा शक्ति भनेको हर हमेसा हामीले शक्तिबाट पाउँदछौँ। जस्तै देवीलाई या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः को रूपमा जुन तपाईँ हामीले प्राप्त गर्दछौँ, त्यो प्राप्त हुने नै पञ्चतत्त्वबाट प्राप्त हुने हो। र त्यो पञ्चतत्त्वहरूबाट प्राप्त हुने विषयवस्तु रहेको कारणले गर्दा हामीले यसलाई हृदयङ्गम गर्दा, यसलाई तपाईँ हामीले मनन गर्दा, त्यसलाई हामीले चिन्तन गर्दा र त्यसलाई तपाईँ हामीले बुझ्दा र तपाईँ हामीले एकदम आफ्नो शरीरमा समाहित गर्दाखेरि जुन कि पूजनीय पत्थरहरू जुन रहन्छन् त्यहाँबाट तपाईँ हामीले अत्यन्तै ऊर्जा शक्तिको क्रम र पक्ष प्रतीतिहरू प्राप्त गर्ने गर्दछौँ। त्यो प्राप्त गर्दाखेरिको अवस्था परिस्थितिहरूमा भने दर्शकवृन्द, जुन कि पञ्चतत्त्वहरूलाई नै निहित बनाएर पञ्चतत्त्वहरूलाई नै जीवनयापनको क्रम र पक्षहरूमा समाहित गराएर शान्तिको पक्ष र परिस्थितिहरू हर हमेसा प्राप्त गर्ने गर्छौँ। त्यही विधा नै हो दर्शकवृन्द। त्यही विधालाई नै तपाईँ हामीले हर हमेसा आफ्नो काम, आफ्नो भनौँ न कर्मको प्रतीकको रूपमा मान्ने गर्छौँ। जहाँ कर्मलाई प्रतीकको रूपमा मान्छौँ, जहाँ कर्मलाई प्रधानताको रूपमा मान्दछौँ, त्यहीँ गएर नै सारा सम्पूर्ण कर्मको पक्ष र परिस्थितिहरू पनि अवश्य पनि सफलता प्राप्त हुने गर्छ। त्यो सफलता प्राप्त भनेकै दर्शकवृन्द, तपाईँ हामीले वास्तुपरकले दिएका जुन विषयहरू रहन्छन् ती विषयवस्तुहरूलाई नै जीवनमा समाहित गरेर आफ्नो एउटा शरीरलाई समाहित गरेर यदि लिएर जान सकेको खण्डमा भने अवश्य पनि तपाईँ हामीलाई राम्रो साथ, राम्रो सफलता, राम्रो समृद्धि, राम्रो उन्नति प्राप्त हुने गर्छ। र त्यसमा तपाईँ आफूले आफ्नो शरीरका कुनै पनि अङ्गहरूमा जहाँ सुनको प्रयोग गर्ने गर्छौँ, विशेष गरेर नारी जातिहरूले भने सुनलाई बढी प्रयोग गर्ने प्रचलन रहेको छ। जहाँ शुभ माङ्गलिक कर्महरू हुन्छन्, ती कर्म हुँदा स्वयं साम्ब सदा शिवजीको प्रतीकको रूपमा, भगवान श्री विष्णुको रूपमा, अर्थात् जस्तै लक्ष्मीको रूपमा वरवधुहरूलाई, पार्वतीको रूपमा, राम सीताको रूपमा, राधाकृष्णको रूपमा लिने गरिन्छ। तसर्थ हाम्रो संस्कार र संस्कृति अपरम्पार छ दर्शकहरू। त्यो अपरम्पार संस्कृति संस्कारमा तपाईँ हामी भिज्दाखेरिको अवस्थामा भने त्यसले तपाईँ हामीलाई अत्यन्तै ठुलो ऊर्जा शक्ति प्रदान गर्ने गर्छ। त्यो ऊर्जा शक्ति प्रदान गर्दाखेरिको अवस्थाहरूमा भने जुन कि पञ्चतत्त्वमा आधारित यी विषयहरू कतिपय, चाहे सुन होस्, चाहे त्यो चाँदी होस्, चाहे त्यो पित्तल किन नहोस्, चाहे जुनसुकै विषयवस्तुहरू किन नहुन्, ती भनेका पृथ्वी तत्त्व, पृथ्वी ग्रहहरूबाट प्राप्त भएको मानिन्छ। जस्तै तपाईँ हामी एउटा प्लानेट्सभित्र रहेका छौँ, जहाँ सूर्य ग्रहको रूपमा, जहाँ चन्द्रमा ग्रहको रूपमा, जहाँ पृथ्वी ग्रहको रूपमा रहनुभएको छ। त्यस्ता विषयहरूलाई समाहित गर्दा कतै तपाईँ हामीले अपनत्व बिर्सी पो राखेका छौँ कि, कतै तपाईँ आफूले अपनत्वलाई भुलि पो राखेका छौँ कि, कतै तपाईँ आफूले आफ्नो अपनत्व र आफ्नो कार्यहरूलाई कतै बिर्सेर अप्ठ्यारा परिस्थिति वातावरणमा परि पो राखेका छौँ कि, कतै आर्थिक उन्नति समृद्धि प्रगतिहरूमा केही नेगेटिभपनाहरू पो पाइराखेका पो छौँ कि, अनि गर्दै जाँदाखेरि पनि पीडित पो भइराखेका छौँ कि। पक्कै बुझ्नुहोस्, तपाईँले नाकमा लगाउने फुली कति महत्त्वपूर्ण छ, हिरा जडित छ, त्यसले सधैँभरि तपाईँको नाकले सुगन्ध मात्रै सुँघ्ने गरोस् भन्ने धारणाले नाक छेडिएको रहेको छ। जहाँ कर्ण छेद गरिन्छ, कानलाई छेद गरिन्छ, उक्त कानले सधैँभरि दर्शक राम्रो मात्रै सुन्ने प्रयास गरोस्, नराम्रा विषयवस्तुहरूलाई कहिले पनि उसले आफ्नो आत्मसात गर्न नसकोस्। अर्थात् भनौँ न तपाईँको चाहिँ भद्रम कर्णेभिः शृणुयाम देवा भद्रम पश्चिमा छविजतग्रह स्थिरै रङ्गै तुष्टवा गुंसख्यमुपसेमहि देवहितं जदायुः। यो भद्रले अर्थात् यो कर्णले शुभ कार्य, शुभ माङ्गलिक विषयवस्तु मात्रै सुन्न सक्छ। त्यसैले नै कान छेड्नु, नाक छेड्नुको हाम्रो संस्कार र संस्कृतिको परम्परा रहेको छ। र घाँटीमा दर्शक कण्ठभन्दा माथिको शुद्ध भाग र कण्ठभन्दा मुनिको शुद्ध भागलाई शुद्धिकरण गर्नु, जस्तै कहिलेकाहीँ तपाईँ हामीले सुनका चेनहरू लाउँछौँ, त्यसले शुद्धिकरणको पक्ष रहन्छ। र विवाहबारीमा छोरी चेली नारी जातिहरूको विवाहमा दर्शक जहाँ शिरमा शिरबन्दी, जसलाई हामीले शिरलाई बन्धनको क्रम बनाउँदछौँ, शिरको बन्धनको क्रम र शिरको बन्धनबाट जुन ऊर्जा शक्ति जुन प्राप्त हुन्छ, त्यसलाई सत्ययुगीन कालदेखि नै तपाईँ हामीले माता लक्ष्मीले शिरबन्धन लगाएको अवस्था श्रीबिन्दु जसलाई भनिन्छ। र अनि दर्शकबन्धु टीका, सिन्दुर अनि ती हिरण्यगर्भहरूका जुन विशेष गरेर नारी जातिमा यत्र नारी सुपूज्यन्ते तत्र रमन्ति देवता भनेर भनिन्छ, जहाँ नारीहरूको पूज्यको क्रम रहन्छ, त्यहाँ देवी देवताहरू पनि प्रसन्न हुने गर्नुहुन्छ। ती देवी ती देवताको प्रसन्नताको क्रम र पक्ष परिस्थितिहरूलाई तपाईँ हामीले मनन गर्दा, तपाईँ हामीले विचार गर्दाखेरिको अवस्था परिस्थितिहरूमा भने दर्शक ती धातु कति परिपूरकका रूपमा रहेका छन्, ती धातु कति राम्रो रूपमा रहेका छन्, ती धातु सदा सर्वदा शान्ति र समृद्धि दिने रूपमा रहेका छन्। ती शान्ति, ती समृद्धि, ती उन्नति, ती प्रगतिका पथ र पक्षहरू लम्काउने ती धातु हर हमेसा तपाईँ हामीलाई शान्ति दिएर रहेका अवस्था परिस्थिति रहन्छन्। र अहिलेको परम्परा अनुसार दर्शक धातुहरूको शुद्धताको क्रम रहने भएको हुनाले आधुनिक युगीन परम्परामा पनि तपाईँ हामीले ती धातुको प्रयोग भने गर्नै पर्ने हुन्छ, जसले शरीरमा सकारात्मक ऊर्जा शक्तिलाई प्रदान गर्छ, जसले आर्थिक उन्नति प्रगतिहरूमा सहज बनाउँदछ, जसले काम कमाइहरूमा सरलता र सफलताको मार्गहरूलाई प्रशस्त बनाएर लिएर जाने गर्दछ, जसले भनौँ न गर्न खोजेका विषयवस्तुहरूमा भने हरमेसा राम्रो साथ, राम्रो सफलता र समृद्धिहरू प्रदान गरेको अवस्था परिस्थितिहरू रहन्छ। ती अवस्था र ती परिस्थितिहरूलाई पुष्पराज, पन्ना, मोती, मुङ्गा, हिरा, माणिक्य यस्ता नामले पुकारा गर्ने पनि गरिन्छ दर्शकवृन्द। जहाँ वास्तुशास्त्र सम्मत अन्तर्गत, ज्योतिषशास्त्र सम्मत अन्तर्गत यी प्रयोगहरू गर्दाखेरिको अवस्था परिस्थितिहरूमा भने सहजता, सरलता, सफलता, शान्ति, समृद्धि र उन्नतिको मार्गहरूलाई हर हमेसा तपाईँ हामीले प्राप्त गर्ने गर्दछौँ। त्यो प्राप्त गर्ने विषय नै हो शान्तिको प्रतीकको रूपमा, समृद्धिको प्रतीकको रूपमा, उन्नतिको प्रतीकको रूपमा, काम कमाई र गर्न खोजेका विषयवस्तुहरूमा भने सहजता, सरलता र सफलताको विषयवस्तुको रूपमा नै धातुहरूले तपाईँ आफूलाई काम गर्छन्। धातु दर्शक राशि रत्न र ग्रह रत्न, 12 राशिका 12 रत्नहरू र अनि दर्शकवृन्द रत्न ज्योतिषशास्त्र अनुसार 9वटा ग्रहका 9 र अनि अरू उपरत्नहरू, ती खालका पक्ष र परिस्थितिहरूका जुन वातावरण रहन्छन् जसले शरीरमा सकारात्मक ऊर्जा शक्तिलाई हरमेसा प्रदान गर्ने गर्छ, जसले आर्थिक उन्नति, प्रगति र समृद्धिहरूमा सहज बनाएर काम कमाई उन्नतिहरूमा सहज र सफल बनाएर जाने खालको अवस्था परिस्थितिहरू बन्न सक्छन्। आउनुहोस्, यो क्रम र यो परिस्थितिहरूलाई मनन गर्दै जाँदा, चिन्तन गर्दै जाँदा र बुझ्दै जाँदा र गर्न खोजेका विषयवस्तुहरूबाट भने सहजता, सरलता र सफलताका पथ र पक्षहरूलाई लम्काउँदै लिएर जाँदा पक्कै पनि ग्रहले यहाँलाई सपोर्टहरू दिएर जान्छ, ग्रहले यसमा साथहरू दिएर जान्छ, ग्रहले यसमा सक्सेसहरू दिएर जाने अवस्थाहरू रहन्छन्। र जस्तै तपाईँ हामीले अहिले धातुको चर्चा गऱ्यौँ, जहाँ चाँदी चन्द्रमाको प्रतीकको रूपमा मानिन्छ, सुन स्वयं बृहस्पतिको प्रतीकको रूपमा मानिन्छ, फलाम स्वयं शनिको प्रतीकको रूपमा मानिन्छ, कासा दर्शकवृन्द जस्तै बुधको प्रतीकको रूपमा मानिन्छ, हिरा शुक्र ग्रहको प्रतीकको रूपमा मानिन्छ भने पञ्चधातु स्वयं मङ्गलको रूपमा मानिन्छ, तामा स्वयं सूर्यदेवको ग्रहको रूपमा मानिन्छ। तसर्थ आफ्ना आफ्ना ग्रह गोचरका आफ्ना रत्नहरू रहेका छन् र यदि तपाईँ आफूले रत्नहरू धारणा गर्दाखेरि पनि ग्रह अनुसारकै धारणा गर्नुपर्ने हुन्छ, ग्रहले दिएको देनलाई नै धारणा गर्नुपर्ने हुन्छ, जसको कारण र जसको विषयवस्तुहरूले सहज बनाउँदछ, सफल बनाउँदछ, सक्सेस बनाउँदछ, उन्नति प्रगति बनाउने गर्छ, काम कमाइमा सहजता बनाएर सरलता बनाएर लिएर जाने अवस्था परिस्थितिहरू गर्दछ। त्यो नै एक उन्नति समृद्धिको पथ र पक्षको विषयवस्तु रहेको छ दर्शक। त्यस्ता विषयवस्तुहरूलाई तपाईँ हामीले मनन गऱ्यौँ, ती विषयवस्तुलाई तपाईँ हामीले चिन्तन गऱ्यौँ, ती विषयवस्तुहरूलाई बुझ्यौँ भने अवश्य पनि शान्ति अवश्य प्राप्त हुन्छ। तपाईँले जतिसुकै कमाउनुहोस्, तपाईँले जतिसुकै सुनै सुनले पुरिएर बस्नुहोस्, सुनको थालीमा खानुहोस्, सुनको कचौरामा खानुहोस्, तर तपाईँको मनमा शान्ति भएन भने कहिले पनि आनन्दको अनुभूति हुँदैन। त्यो शान्ति एक त तपाईँ आफूले लिन सिक्नुपर्छ, दोस्रो तपाईँ आफूले पञ्चतत्त्वबाट शान्तिको पक्षलाई तपाईँ आफूले मनमा उजागर गर्नुपर्ने हुन्छ। जहाँ मनमा तपाईँले उजागर गर्नुभयो, जुन मनबाट तपाईँ आफूले शान्तिको तृष्णालाई मेटाउनुभयो, शान्तिको पक्ष र परिस्थितिहरूलाई मनन गरेर लिएर जानुभयो भने त्यही नै तपाईँको रुद्राशक्ति प्राप्त हुनेछ। जहाँ हाम्रा वैदिक श्लोकहरूले पुकारा गरेका छन्, पृथ्वी शान्ति छ, अग्नि शान्ति छ, जल शान्ति छ, भनौँ न आकाश शान्ति छ, सारा सम्पूर्णको शान्ति, पहिला शान्ति चाहियो। कसरी सोचेर निर्माण भएको छ श्लोक। तसर्थ दर्शक पछाडि फर्केर सोच्ने गर्नुपर्दछ। तपाईँ हामीले मनन गर्नुपर्ने हुन्छ, चिन्तन गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त्यो बुझाइ र अनि त्यो काम र त्यो कमाई, त्यो उन्नति, त्यो प्रगतिको पक्ष र परिस्थितिहरूलाई मनन गर्दै जाँदा सहजता, सरलता, सफलता र समृद्धिका वातावरण र परिस्थितिहरू अवश्य पनि सहज निहित भएर आउँदछन्। त्यो निहितताको क्रमले नै तपाईँ हामीलाई हर हमेसा शान्ति प्रदान गर्ने हुन्छ, आर्थिक उन्नति प्रगति प्रदान गर्ने हुन्छ, जहाँ मान सम्मान प्रदान गर्ने हुन्छ, जहाँ दिएका काम कमाइहरूमा सहजता र सरलता प्रदान गर्ने हुन्छ, गर्न खोजेको विषयहरूबाट भने उन्नति समृद्धिको पक्ष र परिस्थितिहरू प्रदान गर्ने हुन्छ। त्यो प्रधानताको पक्ष र परिस्थितिहरूबाट भने अवश्य पनि तपाईँ हामी पछाडि हट्नु हुँदैन, अगाडि बढ्नुपर्ने हुन्छ। आउनुहोस्। त्यो सँगसँगै ज्योतिषशास्त्र त्यस्तो शास्त्र हो जहाँ रत्नको ज्ञान यसमा गर्न पाइन्छ, जहाँ वास्तुको ज्ञान यहीँ गर्न पाइन्छ, जहाँ तपाईँले राशिफलको ज्ञान यहीँ गर्न पाउनुहुन्छ, जहाँ खगोलीय आधार तपाईँ आफूले यहीँ ज्ञान गर्न पाउनुहुन्छ। त्यो ज्ञानका पक्ष र परिस्थितिहरूलाई पृष्ठपोषण गर्दा पक्कै पनि सहज, सरल, सफल र सक्सेसका वातावरण र परिस्थितिहरू भने अवश्य पनि निहित भएर जाने अवस्थाहरू रहन्छ। तसर्थ आदरणीय दर्शकहरू, तपाईँहरूले आफूलाई बुझ्ने प्रयास गर्नुहोस्, बुझाउने प्रयास गर्नुहोस् र बुझ्दै जाँदाखेरिको परिस्थिति वातावरणहरूमा भने पक्कै पनि ती वातावरण र ती परिस्थिति अनुसार यहाँको लागि ग्रहले हर हमेसा सफलता, समृद्धि र उन्नतिका मार्गहरूलाई प्रशस्त बनाएर जाने गर्दछ। त्यो मार्गहरूलाई प्रशस्त गर्दा रत्नशास्त्र अन्तर्गत, ज्योतिषशास्त्र अन्तर्गत र अनि साथसाथै काम कमाई उन्नति समृद्धिका मार्ग अन्तर्गत पक्कै पनि तपाईँ हामीमा काममा सहजता, सरलता, सफलता र अन्य मार्गहरूमा सरलीकरण अवश्य पनि हुने गर्छ। र धातु दर्शकवृन्द आफैमा बोल्ने गर्दछ। जहाँ तपाईँ हामीले खानेकुराका भाँडाकुँडा, पकाउनेका भाँडाकुँडाहरूदेखि लिएर सारा सम्पूर्ण नै धातुमै निर्मित भएको छ भने कतै तपाईँ हामीले बुझेर पनि नबुझ्ने प्रयास त गरेका छैनौँ, बुझेका विषयवस्तुलाई कहिले तपाईँ हामीले मनन त गर्नलाई कतै अप्ठ्यारो परेका त छैनौँ। त्यो अप्ठ्यारा परिस्थिति, ती समस्याका परिस्थिति, ती गाह्रो साँघुरोका पक्ष र परिस्थितिहरूलाई हर हमेसा तपाईँले मनन गर्नुपर्ने हुन्छ, चिन्तन गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ र बुझाउने प्रयास पनि गर्नुपर्छ दर्शक। र यो आधुनिक युगीन परम्परा, आधुनिक समयहरूमा कतै तपाईँ हामीले हाम्रा पुराना वैदिक संस्कार, वैदिक विधिहरू, वैदिक पहिचानहरूलाई बिर्सिँदै पो गएका छौँ कि वैदिक विधि अन्तर्गत कतै ग्रह गोचरका पक्ष परिस्थितिहरूमा नराम्रा पक्ष र परिस्थितिहरू पो परिराखेका छन् कि र चिताएका विषयवस्तुहरूबाट भने कतै बाधाहरू पो बिहोरिराखेका पो छौँ कि ती बाधा, ती व्यवधानहरूलाई भने हामीले मनन गर्नै पर्ने हुन्छ, हामीले चिन्नै पर्ने हुन्छ, चिन्तन गर्नै पर्ने हुन्छ। तसर्थ त्यो चिन्हित गरेर नै यदि त्यसलाई सदुपयोगको रूपमा यदि ल्याउन सक्यौँ भने पक्कै दर्शकहरू त्यहाँबाट पाउने ऊर्जा शक्ति, त्यहाँबाट पाउने शान्ति समृद्धिको पक्ष र परिस्थिति, गर्न खोजेका विषयवस्तुहरूबाट भने सहजता, सरलता अवश्य पनि प्राप्त हुनेछ। र तपाईँ हामी मानव भइसकेपछि सानो विषयदेखि ठुलो विषयसम्म सम्पूर्ण विधाहरूको आवश्यकताको महसुस हुने गर्दछ। त्यो आवश्यकताको विषयहरू महसुस गर्दा सानो विषयहरूलाई पनि मनन र चिन्तन गरेर यदि आधुनिकरणका साथ यदि तपाईँ हामीले अपनाउने, मनन गर्ने, चिन्तन गर्न सक्यौँ भने अवश्य पनि धातुबाट पाउने ऊर्जा शक्ति प्राप्त हुनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।